एउटा राम्रो भनौँ न एउटा अतीत छ, एउटा इतिहास छ। यो कुरालाई चाहिँ हामी कार्यक्रमलाई औपचारिकता दिनुभन्दा अगाडि एउटा औपचारिकताकै रूपमा हामीलाई आशा छ केही सुन्न मन लाग्छ हामी सबैबाट, के मलाई त्यस्तो लाग्छ। जस्तो अघि हामी बाटोमा आउँदै गर्दाखेरि हाम्रो दिनेश, वरिष्ठ सङ्गीतकार दिनेश दाईसँग कुरा गर्दै आयौँ नेपालको सङ्गीतको विषयमा, दुध दाईहरूसँग कुरा, दुध दाईको त्यस्तै छ अनुभव। आज हामी यति भएको बेला हामी परिवार नै हो, अब त्यति साह्रो थपिनेवाला कोही छैन, एक दुईजना थपिनुहुन्छ, केदार दाईहरू आउँदै हुनुहुन्छ बाटोमा, नरेश भाइहरू आउँदै हुनुहुन्छ, केही थपिनुहुन्छ, तर हामी यति नै हो, एउटा परिवार हो। मैले गोमा भाउजूलाई पनि भने, के अरे अहिले लीला बहिनी आउनुहुन्छ, सबैलाई भने हामी एउटा परिवार हो, एउटा साङ्गीतिक एउटा साहित्यिक माहौल, मजाले हामी परिवार बसिन्छ, गफ गरिन्छ, माइक पनि सायद नचाहिएला, हुन त अब एउटा भनिन्छ नि माइक अहिले रेकर्डिङ गर्नको लागि पनि माइक प्रयोग गर्नै पर्छ, त्यसो गर्दा होला। अहिले चाहिँ म एउटा अनुरोध के गर्छु भने यदि हजुरहरूलाई अप्ठ्यारो लाग्दैन भने मलाई यसो सुन्न मन लाग्छ। हाम्रो एकदम आदरणीय साहब हुनुहुन्छ लाल साहब, हाम्रो प्लाटुन कमान्डर हो पहिलाको, उहाँ असाध्य राम्रो प्रवचन हँसाउने पनि हुनुहुन्छ। जहिले पनि के भन्नुहुन्थ्यो भने एउटा ढुङ्गाना भन्ने हाम्रो एकजना नम्बरे हुनुहुन्थ्यो, एकदम सानो, म चाहिँ अलिक बुढो भएर भर्ती भएको, म कस्तो थिएँ भनेर अब साहबलाई राम्रो थाहा होला। ढुङ्गाना भन्ने चाहिँ असाध्य सानो भर्ती भएको। अनिखेर अब साहबबाट मैले के सिकेँ भने जुन चाहिँ रेक्रुट चाहिँ अलिकति निधाउन लागेको छ, अनि उहाँले लेक्चर गर्दा गर्दाखेरि जुन चाहिँ अलिकति रेक्रुट चाहिँ निधाउन लागेको छ उसलाई हो कि होइन डम्बरे, डम्बरे चाहिँ निधाउन लागेको छ भने हो कि होइन डम्बरे भनेपछि त हो साहब त भन्नै पर्यो। अनि त्यसरी बिउजाउनुहुन्थ्यो। मैले त्यो चाहिँ कला उहाँबाट सिकेँ। त्यस्तो त्यस्तो अनुभवहरू के अरे सरी 7को 6। आज यो अलिकति बाँकी समय चाहिँ साहब if you don't mind हजुरले केही आफ्नो अनुभव सेयर गर्नुभयो भने हामी धन्य हुने थियौँ।
के अरे अहिलेको त नसुनाउनु
फेरि यो नभन्नु होला कि मुलिबेले मलाई अप्ठ्यारो पार्यो, के अरे के भन्नु न के भन्नु बनायो नभन्नु होला। मैले बस यति मात्र हो कि अहिले हामी कार्यक्रम सुरु गरिसकेपछि सायद मनको कुराहरू बहहरू सबै पोख्न समय नहोला, त्यस कारणले गर्दाखेरि यो समयलाई अलिकति सदुपयोग गर्नको लागि अहिले सायद कविता लिएर आउनुभएको होला, त्यस बेला पनि तपाईँ भन्न सक्नुहुन्छ, तर त्यो बेला केवल 5 मिनट समय हुनेछ हजुरलाई।
यताको नसुन्नुहोस् कि।
तर अहिलेको यो समयलाई सदुपयोग गरेर मैले हजुरलाई अनुरोध गरेँ भने हजुरले के भन्नुहुन्छ?
मैले नाइ भन्ने त कुरै आउँदैन।
ल त्यसो हो भने प्लिज अल योर्स।
गुरुङको चेहरा जोसिलो हुन्छ है। मैले सबै कुरा त मुरलीभाइ भाइले भनिहाल्नुभयो होइन। अब म चाहिँ सुदूरपश्चिमाञ्चलको मान्छे हो होइन, सुदूरपश्चिमको भने म सुर्खेत हाम्रो दुध भाइ चाहिँ कहाँ अरे म्याग्दी भन्यो भने म्याग्दी त मेरो लागि पूर्व भयो, त्यहाँदेखि पूर्वको मान्छे त कता हो कता हो पूर्व हो, म त सुदूरपश्चिमको मान्छे हो। म 1974मा भर्ती भएको, गर्दा गर्दै 24 वर्ष जागिर गरेर लेफ्टिनेन्ट क्युजुमा रेड इन्सीमा गएको। उहाँ र म चाहिँ एउटै कोर्स रहेछ, हामी दुई भाइ मजाले गफ गऱ्यौँ, तर उहाँले पनि चिनेन मैले पनि चिनेन, हामी बुढो भएपछि यस्तै हो। र मलाई अब एउटा चाहिँ तपाईँहरूलाई मैले बिएबिएसको विषयमा कुरा 1963बाट नै म चाहिँ बिएबिएस किशोर गुरुङ साहब त चिन्नुहुन्छ, किशोर साहब चाहिँ कपुर हुनुहुन्थ्यो, कपुर, त्यहाँबाट नै म बिएबिएसमा आबद्ध छु।
हामी पुरानो
त्यही भएर सानो हुँदाखेरि पनि हाँसो चट्टा गर्ने रमाइलो गर्ने एउटा बानी त्यो हो। तर आज चाहिँ किशोर साहब बितेर जानुभयो, यताउता भयो। आज चाहिँ सुनगाभा परिवारभित्र एउटा सानो परिवार हुन पाउँदाखेरि मलाई खुसी लागेको छ। अनि मुलबीर भाइले मलाई बोलाउनु भयो, साथ आइदिनु भयो, म आएँ, रमाइलो गरेँ, मलाई खुसी लागेको छ। तपाईँहरूसँग भविष्यमा पनि हातेमालो गर्न पाऊँ भन्ने जस्तो लागेछ। र मुलबीर भाइ, मैले त्यति भन्न सकेँ। मुलबीर भाइ चाहिँ मेरो रेग्रेट हो। 1993 to 1974 म प्लाटुन कमान्डर थिएँ। उहाँ भाइ मेरो प्लाटुनमा एक वर्ष मजाले धुलाई खाएर गएको हो होइन। त्यसले गर्दा चाहिँ आज मुलबीर भाइले यति राम्रो प्रगति गरेर आज यस्तो कार्यक्रम गर्नुभएको छ। म भाइलाई हार्दिक बधाई दिन चाहन्छु। किप it up होइन, त्यस्तो हुन्छ। ल पछि अरू चाहिँ भेटघाटमा कुराकानी गर्दै गरौँला, धेरै कुरा गर्नुहुन्न। हामीलाई मेरो गुरुजीले के भन्थ्यो भने, एलाले चार्ली माइक ओके भन्थ्यो। गुरुजी चार्ली माइक भनेको के हो भन्थेँ मैले, छोटो मिठो अरे। मेरो कुरा हिट भयो।
हामी धन्यवाद सर। केदार दाजु आउनुभएको छ, नरेश भाइ हाम्रो बुहारी आउनुभएको छ, अनि उता भाउजू बहिनीहरू पनि आउनुभएको छ।
ल सबैलाई नमस्कार है।
धन्यवाद। यो मैले यो अलिकति छोटो ग्यापलाई हामी बाहिर गुनगुन गुनगुन गरिराखेको, एउटा यता उ गरिरहेको त्यो समय पनि राम्रो हो, त्यो समय पनि आफ्नै ठाउँमा राम्रो हुन्छ। तर आजको यस्तो शान्त, यस्तो सौहार्द्र होइन, एउटा सौहार्द्र वातावरण भएको बेला भनौँ न, एउटा बिचमा आगो बलिराखेको हुन्छ, अँध्यारो हुन्छ, त्यो आगोको लप्काको ज्वाला गालामा अलिअलि देखिन्छ। अनि त्यस बेला गफ गरिने गफहरू छुट्टै हुन्छ। त्यस बेला भूत प्रेतको गफहरू बडो रमाइलो हुन्छ, माया प्रेमको गफहरू बडो रमाइलो हुन्छ। त्यस बेला हुनसक्छ युरोप भिजिटको गफहरू त्यस्तो राम्रो हुँदैन, बिचमा गरिराखेको ऊहरू त्यस्तो राम्रो हुँदैन। त्यस कारणले त्यो वातावरणले प्रभाव पार्छ। आजको वातावरण हाम्रो कस्तो वातावरण भने अत्यन्त सौहार्द्र पूर्ण वातावरण हुन्छ। थोरै हामी परिवार छौँ, यो एउटा परिवार हो। अहिले औपचारिक रूपमा केही कुरा भनौँला। अझै पनि हाम्रो केही समय 15 मिनट पछाडि हामी सुरु गर्नेछौँ। ए हाम्रो कविहरू आइसक्नु भए जस्तो छ।
एकजना आउनु।
के अरे
हजुर, गोवर्धन निरौला हाम्रो सर आइसक्नु भएको छ।
को छ उयोहरूको टेबल छैन, म त त्यो उयोहरू राख्नु पऱ्यो नि त कविताहरू। टेबल छ अरू सानो केही छ?
ए यस पार्डन मी, के अरे
छ भने नत्र यहीँबाट नै हुन्छ।
म त्यो वर्ड्स प्रयोग गर्छु, सिक्यो हाम्रो समूह के अरे गौरव भएर समूह भयो। यहाँ सानो उ गरेर यहाँ मैले जजको ऊ ल्याएको छु। हाम्रो एकजना जज आउनुभएको छ, मलाई माफ गर्नुहोला, यो ऊ चाहिँ त्यो जजमा राखिदिनु होला, किनभने उताबाट क्यामेरामा देखिनु पर्यो। यो यहाँ एउटा टेबल राखेर त्यसमाथि यो राख्नु होला, यहाँ केदार दाई बस्नुहुन्छ।
यो मेरोमा परेको कविताहरूको
टेबल चाहियो एउटा।
छ भने है, नत्र छ त्यहाँभित्र है।
हजुर, यहाँ सानो भित्र छ।
भित्र राखिदिनु। ठिकै छ, ठिकै छ। एउटा मात्रै हो।
राजाको सधैँ
ठिक छ, अहिले म
यहीँ भए नि हुन्थ्यो, हुन त पर्दैन, यहीँ भए हुन्छ यार।
होइन, त्यहाँ
यसले चाहिँ बरु त्यहाँ हो है, यो हो चाहिएन मलाई, क्यामेरा गरिदिनु।
त्यही त 94, 95।
यता हो नि त है,
तपाईँको
अलिक अलिक परेको।
त्यहाँ पर पर कर्नर
यहीँ आउँछ
कर्नरमा।
कर्नरमा
यो तरिका।
हो, त्यहाँ।
भित्र भित्रै बिजी है।
यो कार्यक्रम छोटै भए पनि एउटा औपचारिक रूपमा आजको के हुँदैछ भनेर यो मैले अलिकति अगाडि बनाएको थिएँ। यो बनाए पछाडि चाहिँ हाम्रो राजदूतज्यूको पनि खै कुन समयमा बनाएको नि, यो बनाउनु बित्तिकै उहाँको जागिर उड्यो। त्यस कारणले मैले उहाँको नाम मेट्न चाहिनँ। मलाई बडो अप्ठ्यारो लाग्यो उहाँको नाम मेट्न, त्यस कारणले मैले उहाँको नाम राखेँ। यहाँ केही छैन, केही आज के हुँदैछ भनेर एउटा छोटो ऊ मात्र हो, त्यो खास
त्यो देखेर भनाइदिनु।
हाम्रो
केही भन्नु पऱ्यो भने अहिले
गोवर्धन सर नमस्कार।
म्युट छ, म्युट।
क्यामेरामा आउनु भएको छैन, अलिकति समय नभएर हो।
म्युट छ।
ठिक छ।
होइन, हजुरको म्युट छ, तपाईँको म्युट छ।
हो, हस् हस्।
अनम्युट गरिदिन्छु है हजुरको। उहाँ चाहिँ अब सुन्नुहुन्छ।
गोवर्धन सर नमस्कार।
उहाँको पनि म्युट छ।
त्यही अब यसो सिग्नलले भनिदिनु, सिग्नल गरे हुन्छ, ठिक हुन्छ।
ठिक छ, अहिले समय नभएर उहाँ नआउनु भएको होला, के अरे ठिक छ, अहिले समयमा आउनुहुन्छ। म्युट गरिदिनुहोस् है।
म्युट गरिदिने
के अरे होइन, तपाईँ त हाम्रो नाति खै
एकजना उहीँ बस्नुपर्छ। शम्भुजी, शम्भुजी।
तपाईँ चाहिँ त्यहीँ बस्नु होला। होइन, उहाँ क्वालिफाइड मान्छे हुनुहुन्छ कि
होइन,
ए
भाइ हुनुहुन्छ नि क्वालिफाइड।
उहाँलाई बस्ने त्यो म्यासेजहरू पढ्ने।
हाम्रो जन्मी बुहारी के अरे नाति। ओके, हामी एकछिनमा कार्यक्रम सुरु गर्छौँ। गौरव भाइ बस्नु एकछिन, यता बस्दै
यहीँ बस्दा नि त्यहीँ।
यहीँ बस्दै उहाँलाई दिइरहेको छु।
चाहिँदैन। आउँछ, यहाँबाट आउँछ, चाहिन्छ।
यो छ भने एउटा एक्सटेन्सन दिनु मैले।
हजुर, एक्सटेन्सन छ।
कुमारी स्मृति छैन है, कुमारी स्मृति आउनु, कुमारी स्मृति आउनु। कन्ट्याक्ट छैन। मैले जगतलाई फोन गर्न उसको कुनै कुनै बेला होइन, कुनै बेला आउँछ।
सर तपाईँ जुममा आउने हो कि आउँदैन सर?
यो
10:30?
11,
11, 11.
हामीले नाति नेपालको राष्ट्रिय गान ठिक्क पार्नु पर्यो। अनि अर्को चाहिँ म भन्छु। ल हामी बसौँ है त। हजुर। अब यसो गरौँ, आइसक्नु भएको छ अनाम उपेक्षी तिनजना आउनुभयो। अब 5 मिनट जति पर्खौँ, त्यसपछि कतिजना आउनुहुन्छ। खास गरेर हामीले यो कवितामा भाग लिने मानिसहरूलाई पर्खिरहेका छौँ। तिनजना आउनुभएको छ, केही समय पर्खौँ।
नमस्कार हजुर, सम्पूर्णमा नमस्कार है।
नमस्कार कविज्यू, तपाईँ हामीले बोलेको सुन्नुहुन्छ?
हजुर नमस्कार हजुर। हजुर सुनिरहनु छ, सुनिरहनु।
धन्यवाद। तपाईँले बोलेको पनि हामीले सुनेका छौँ। हामी अब कार्यक्रम सुरु गर्न लागेका छौँ।
हजुर सर।
हाम्रो अब 1-2 मिनटमा केही अरू कविहरू पनि आउनुहुन्छ कि भनेर पर्खिराखेका छौँ। त्यसपछि हामी अगाडि बढ्नेछौँ।
हजुर सर।
के अरे अनाम उपेक्षित कविज्यू, हजुरको अहिलेदेखि बेलुकासम्म बस्नुको लागि कुनै अप्ठ्यारो छ जुममा कि तपाईँले बिचमा एक्जिट हुनु?
त्यस्तो अप्ठ्यारो छैन सर, तर म पनि नेपालबाट कहिलेकाहीँ लाइन जाने आउने गर्छ, त्यसले समस्या गर्छ कि भन्ने हो।
ए ठिक छ, हामी आद्यपान्त अगाडिदेखि अन्तिमसम्म बस्ने कोसिस गरौँ। यहाँ अत्यन्त मिठो मिठो के अरे तपाईँहरूको कविता त छँदैछ, अरू कुराहरू पनि हुने तर्खरमा छ।
हजुर
तपाईँहरूले एउटा राम्रो हाम्रो पारिवारिक माहौल देखिराख्नु भएको छ यो जुममा। हामी सबैलाई देख्नु भएको छ नि, होइन?
हजुर हजुर सर, देखिरहेको छु।
ठिक छ। अब हामीले तपाईँले हेर्दाखेरि थोरै मान्छे के हो यो सुनगाभाको भन्ने अवश्य लाग्न सक्छ। मैले अस्ति तपाईँहरूलाई जानकारी गराए जस्तै नै यो एउटा पारिवारिक माहौल हो। साहित्य, कला, सङ्गीत आदिलाई माया गर्ने हामी केही छौँ। अब भने हामी ढिला नगरिकन हामी अगाडि बढ्नेछौँ। प्रतीक घिमिरेजी आउनुभएको छ। म हजुरहरूको परिचय लिने काम एकछिन पछाडि गराउँछु। अब हामी अगाडि बढ्छौँ। अगाडि बढ्नको लागि हाम्रो सुनगाभाको हाम्रो एकजना सदस्य हुनुहुन्छ, आदरणीय सदस्य गौरव कान्दङ्गो हुनुहुन्छ। उहाँ इन्टरटेनमेन्ट फाँटको हेड हुनुहुन्छ। उहाँ इन्टरटेनमेन्ट डाइरेक्टर हुनुहुन्छ। सबै यो इन्टरटेनमेन्ट सम्बन्धी उहाँले हेर्नुहुन्छ। उहाँलाई आजको यो कार्यक्रमको यो एउटा भनिन्छ नहुँदासम्म केही पनि हुँदैन, भएपछि फेरि तानातान हुन्छ भनिन्छ, त्यस्तै केही नहोस्, तर भइहालेछ भने के गर्ने भनेर उहाँले एउटा सुरक्षा सम्बन्धी सेफ्टी ब्रिफ थोरै गर्नुहुन्छ अनि हामी कार्यक्रम अगाडि बढाउँछौँ है त।
नमस्कार हजुर। श्रद्धा हाम्रो डाक्टर मुलबीज्यू, हाम्रो आजको कार्यक्रम निर्देशक, उहाँलाई धेरै धेरै धन्यवाद। कुनै पनि प्रोग्राम सुरु हुनुभन्दा अगाडि विशेष गरी हामीले चाहिँ सेफ्टी सम्बन्धी थाहा पाइराख्नु जरुरी छ। त्यसले गर्दाखेरि इन केस अफ फायर तपाईँहरू सबैलाई यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूलाई यो पछाडिको फायर एक्जिट डोरबाट बाहिर निस्केर कार पार्कमा जम्मा हुनुहोला। त्यसपछि चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ त्यहीँबाट चाहिँ के गर्ने भनेर भन्छौँ। र अर्को फायर एक्जिट चाहिँ यहाँ मेरो लेफ्ट ह्यान्ड साइडमा पनि छ। तपाईँहरूलाई चाहिँ टोइलेटको लागि चाहिँ पछाडिपट्टि जहाँबाट तपाईँ इन्ट्रान्स हुनुभयो त्यसको लेफ्टपट्टि चाहिँ मेरो राइट, तपाईँहरू इन्ट्रान्स हुँदा लेफ्टपट्टि चाहिँ त्यहाँनिर टोइलेट छ, त्यो टोइलेट युज गर्नुहोला। र जति पनि जुममा हामीसँग जोडिनु भएको छ तपाईँहरूको लागि पनि इनकेस केही भइहाल्यो भने तपाईँहरूको आफ्नै किसिमको सेफ्टी प्रिकसनहरू छ होला, त्यही अनुसार गर्नुहोला। र यहाँनिर हाम्रो यही प्रोग्रामको यो आजको जुन कविता सम्मेलन छ यसमा चाहिँ तपाईँहरू बसिराख्दाखेरि तपाईँहरूलाई कुनै किसिमको ब्याक समस्या यताउता केही भइहाल्यो भने यसो स्ट्रेच गर्ने, तपाईँहरूलाई अलिकति तनाकतुनुक गर्ने अनि फेरि बस्नु होला, त्यो छ। र अर्को कुरा चाहिँ चिया कफी चाहिँ तपाईँ यो प्रोग्रामभरि नै हाम्रो उपलब्ध छ। यो चाहिँ हेल्प your self भन्ने तरिकाले हामी राखेका छौँ। तपाईँहरू जतिखेर पनि जान सक्नुहुन्छ, चिया कफी टपअप गर्न सक्नुहुन्छ, त्यो छ। र रफली एराउन्ड 4 o'clock जस्तोमा चाहिँ हाम्रो टिपन टापनको व्यवस्था पनि छ। त्यसको लागि पनि तपाईँहरूले हामीसँग सँगै रहनुहोला, त्यति छ। र इनकेस सेफ्टी सम्बन्धी केही पऱ्यो भने म चाहिँ आजको सेफ्टी आइसी भन्नु पर्ला है, मलाई सम्पर्क गर्नुहोला। र आजको प्रोग्रामको चाहिँ औपचारिकताको लागि म माइक्रोफोन चाहिँ हाम्रो डाक्टर मुलबीजी आजको कार्यक्रम निर्देशकज्यूलाई म प्रदान गर्दछु। धन्यवाद। Thank you.
यो माइक रेकर्ड पर्पसले मात्रै यहाँ गरेर भने रेकर्ड हुँदैन, त्यो भएर मात्रै चलाइराखेको छु है। बडो खुसी लागेको छ। हामी परिवार मात्र छौँ, यसमा कुनै हस्याङ खस्याङ छैन। यस्तो आनन्दमय वातावरण। तैपनि म अब अगाडि बढ्छु। मलाई परिवारमा कान्छा भन्नुहुन्छ, कान्छा भन्छन्, धेरैले मलाई कान्छा भन्छन्। मेरो नाम धेरैलाई थाहा छैन, मेरो आगन्तुकहरूमा। मैले त्यही बिडो थापेँ, त्यस कारणले गर्दा मलाई हाम्रो बुहारीको नाम थाहा छैन। के हो बाबा? ए बुहारी हुन्, तर मलाई नाम थाहा छैन। म बुहारी भन्छु जहिले पनि। उनी हाम्रो नातिकरणको भर्खरको नयाँ दुलही हुनुहुन्छ। उनलाई अगाडि उठ्नको लागि अनुरोध गर्दछु। हामी यहाँ सानो परिचय गर्छौँ, त्यस पछाडि हामी हाम्रा कविहरू तिर लाग्छौँ। उहाँहरूले आफ्नो परिचय दिनुहुनेछ पालै पालो। म यहाँ अलिकति परिचय म गराउँछु। आजको उठ्नु बाबा, आजको यो कार्यक्रम सञ्चालक हाम्रो एकजना पेसेवर प्रोफेसनल अनाउन्सर आउनु भएन, अर्को एकजना हुनुहुन्थ्यो, उहाँ पनि आउनु भएन। यसबाट तपाईँहरूलाई म क्यामेरामा हेरेको छु, तपाईँहरूलाई हेरेको छु होला आशा छ। यसबाट तपाईँहरूलाई थाहा हुन्छ कि युकेमा कति व्यस्त हुन्छ भनेर। त्यस कारणले म नै अगाडि सर्नु परेको छ, ढङ्ग अलि नपुग्ला। आजको यो कार्यक्रमलाई सभापतित्व अध्यक्षता गर्नको लागि सभानायक एकजना चाहिन्छ। आजको सभानायक हाम्रो पर्त दर्जी हुनुहुन्छ। उहाँको यो सुनगाभाको उपाध्यक्ष हुनुहुन्छ, ए माफ गर्नुहोला, सचिव हुनुहुन्छ, तर आजको अध्यक्षता गर्दै हुनुहुन्छ, किनभने अध्यक्ष बिरामीको कारणले आज आउन सक्नु भएन। उहाँलाई अध्यक्षता गरिदिनको लागि आफ्नै सिटमा बसेर अध्यक्षता गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद। एकजना प्रमुख अतिथि बडो अहिले समय मिलेमा अझ पनि भनौँला, अहिलेलाई म यति भन्छु, कवि पनि हुनुहुन्छ, गीतकार हुनुहुन्छ, त्योभन्दा बढी वरिष्ठ सङ्गीतकार हुनुहुन्छ। उहाँको हामी मध्ये कतिजना यहाँ उहाँको सिँगै उमेर जति, हाम्रो बसेको सिँगै उमेर जति उहाँको सङ्गीतमा बितेको छ। वरिष्ठ सङ्गीतकार दिनेश सुब्बा आजको प्रमुख अतिथि हुनुहुन्छ यो समारोहको। उहाँलाई प्रमुख आतिथ्य ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। एउटा कार्यक्रममा आउनको लागि पनि ठुलो एउटा कर्म लिएर आउनुपर्ने, सम्बन्ध लिएर आउनुपर्ने, एउटा सम्बन्ध नाता लिएर आउनुभएको छ। हाम्रो लेफ्टिनेन्ट लालबहादुर गुरुङ हुनुहुन्छ। उहाँ पछिल्लो समयसम्म कविता लेख्नुहुन्छ, मलाई थाहा थिएन, लेख्नु हुँदो रहेछ। बडा खुसी लागेर मैले उहाँलाई अनुरोध गरेर आउनुभएको छ। हाम्रो अतिथि लालबहादुर गुरुङ, उहाँलाई स्वागत छ। तपाईँहरूले जो फेरि म हेरिराखेको छु, जुममा बस्ने आउनुहुने कविहरूलाई अलिकति झ्याउ लागेको हुनसक्छ, दिक्क लागेको हुनसक्छ, अलिकति हाम्रो भएर म छिटो छिटो पनि गर्छु। अर्को कवि हुनुहुन्छ, गन्थन पछि गरौँला, उहाँको प्रतिभा कहाँसम्म कतिसम्म छ भनेर भनिरहनु पर्दैन। दुधपुन कवि चिम्कुले काइँला हुनुहुन्छ। अनि यहाँ दीर्घामा अरू पनि हुनुहुन्छ कविहरू। म हाम्रो नातिनीलाई फेरि हुन्छ यतैबाट, यसमा अगाडि पछाडि छैन, सिटमा अगाडि बस्नुभएकोले मात्रै भनेको यहाँ उसमा प्रोराटामा भनिएको छैन। हाम्रो सुनगाभाकै हाम्रो CFO हुनुहुन्छ, फाइनेन्स अफिसर, उहाँलाई शम्भु गौचन, उहाँलाई म गर्छु। अब मलाई सङ्केत के आयो भने अब यसो नगरौँ, झ्याउ लागिसक्यो भनेर भन्ने सङ्केत आयो। टाउको पनि हल्लाउनु भयो। तर यसो भन्दा भन्दै पनि एक दुईजनालाई चाहिँ मैले गर्नै पर्छ जस्तो लाग्छ। त्यसो गर्दा अरू छुट्न सक्छ, त्यसमा म छु एकदम भनौँ न अङ्ग्रेजी नबोल्नु भन्दा भन्दै कुनै कुनै बेला बोल्नै पर्ने। I'm aware, म एकदम अवेर छु। यसको नेपालीमा पछि भनौँला। दयाकृष्ण राई, उहाँलाई म छुटाउन चाहन्न। दयाकृष्ण राई उहाँलाई कृपया। कवि, आदरणीय कवि नरेश कामङ भाइ हुनुहुन्छ, उहाँलाई पनि मैले छुटाउन चाहिनँ।
अरूलाई चाहिँ मैले छुटाउन चाहेँ भनेको होइन है, फेरि कदापि यो नसोच्नु होला, किनभने मैले उहाँलाई गर्नुको कारण मैले 12 पल्ट जति बोलाएँ होला, त्यो कारणले गर्दाखेरि उहाँहरूलाई बस मेरै लागि भनेर आइदिनु भयो। त्यो कारणले मैले मेरो धर्म सम्झेँ। मैले अरू सबैलाई म एकदम राम्ररी चिन्छु, एकदम राम्रो चिन्छु, तर उहाँहरूलाई एकदम करले मैले आज बोलाएर उहाँको दिन भनौँ न मैले खर्च्याएँ। हाम्रो वरिष्ठ सङ्गीतकारज्यू आजको बल्ल उहाँले काम पाउनुभएछ, भर्खर सुरु गर्नुभएको छ। आजको काम गरेर भनौँ न पैसा नपाउने काम बेतलबी बिदा मागेर आउनुभएको छ। त्यस कारणले मैले उहाँहरूलाई कर गरेर ल्याएकोले गोमा भाउजू म उहाँलाई पनि छुटाउन चाहिनँ, एकदम कर गरेर मैले बोलाएको कवि हाम्रो साहित्यकार गोमा, उहाँलाई छुटाउन चाहेन। अरूलाई मैले छुटाउन चाहेको पटक्कै होइन, पटक्कै होइन। हाम्रो प्रेम मान्छे हुनुहुन्छ, के अरे यहाँ अरू कविजीहरू हुनुहुन्छ। यसो गर्दाखेरि साह्रै नै अर्घेलो हुन्छ, तर फेरि मलाई हाम्रो के अरे सुनगावाकै अध्यक्ष उहाँलाई पनि म छुटाउँदैछु। उहाँले नै ल भयो भन्नुभयो। र अब मैले भन्नैपर्छ हाम्रो आजको, त्यसपछि यतातिर आउँला, हाम्रो आजको तिनवटा जजहरू हुनुहुन्छ। ती जजहरू, ती निर्णायक मण्डलीका सदस्यहरूको छोटो परिचय म यहाँ गराउँछु। केदार सुनवार, एकछिन केदार सुनवार हुनुहुन्छ। उहाँको साहित्यिक लेखन 2040 देखि सुरु भएको छ। अफिम फुल्ने देशमा खण्डकाव्य उहाँले लेख्नुभयो। आफै जलेको देश, एथेन्सको झरी नियात्रा, पैयुका फुलहरू लेख्नुभएको छ। सङ्केतका कविताहरू लेख्नुभएको छ। तागो तोकेर नुइवैँच भाषाको कविता सङ्ग्रह लेख्नुभएको छ। बुद्ध ल्यान्ड टु स्विजरल्यान्ड भनेर अर्को लेख्नुभएको छ। यात्रा निबन्ध लेख्नुभएको छ। अफगानिस्तानको रणमैदान भन्ने यो आत्मपरक आख्यान उहाँले प्रकाशित गर्नुभएको छ। उहाँले थुप्रै सम्मान तथा पुरस्कारहरू पाउनुभएको छ। एथेन्सको झरीमा उहाँले सर्वोत्कृष्ट जनकपुर अञ्चल पुरस्कार पाउनुभएको छ। यात्रा स्पर्शमा जमेली साहित्य डायस्पोराको पुरस्कार पाउनुभएको छ। रजत वर्ष अभिनन्दनबाट अभिनन्दित हुनुभएको छ। वनिता विशेष वसुश्री मधु पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। युद्ध साहित्य पुरस्कार पाउनुभएको छ। यो एथेन्सको नियात्रा सुर्खेतको विश्वविद्यालयमा, पश्चिम विश्वविद्यालयमा बिएडको कोर्समा समावेश पनि गरिएको छ। पैयुका फुलहरू यो शोधपत्रमा, यो एमएको थेसिसमा पनि समावेश गरिएको छ। मैले यो किन भनिरहेको छु भने हाम्रो कवि मित्रहरूलाई, स्रष्टाहरूलाई के भनिरहेको छु भने आजका हाम्रा निर्णायक मण्डलीहरू फेरि अर्को अङ्ग्रेजी बोल्ने फुल्ली आर्म्ड, उहाँहरू एकदमै सक्षम र दक्ष हुनुहुन्छ भन्ने हिसाबले पनि मैले यो अलिकति समय लगाएर भन्नु परेको हो। त्यस कारणले गर्दाखेरि यहाँहरूले कहीँ कतै पनि यो नसोच्नु होला कि हाम्रो ऊहरू कस्तो हुनुहुन्छ। अर्को नदिने उहाँलाई हामी यो मञ्चमा नै उ गरिरहेका छौँ। उहाँको टेबलको अगाडि जज भनेर तपाईँहरूले देख्नुभएको छ होला। टेबलको अगाडि एउटा नेम प्याड छ, त्यसमा जज भनेर राखिएको छ। अर्को नाम भन्छु, रक्ष राई। अघि एकछिन आउनुभएको थियो, मैले फेरि उहाँलाई देखिनँ। देखिन्छ?
म यहाँ छु।
ए
नमस्कार।
तपाईँको त्यो जज भन्ने ऊ चाहिँ ऊ भएको रहेछ। उहाँलाई तपाईँहरूले देख्नुभयो। रक्ष राई हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। पछिल्लो समयमा दर्शनमा उहाँले धेरै धेरै यो फेरि अङ्ग्रेजी बोल्छु, कम्पेन्डियस भोल्युम भनिन्छ, ठुल्ठुला किताबहरू उहाँले लेख्नुभएको छ। अनि उहाँले यो उहाँको सृजनात्मक लेखनको आरम्भ 2040 सालदेखि नै सुरु भएको हो। कविता, गीत, कथा, समालोचना, सिद्धान्त र दर्शन, विशेष गरेर अहिले दार्शनिक हुनुहुन्छ उहाँ। यो देश दुखेको छ भन्ने कविता सङ्ग्रह, शहीदकी आमाको लास कविता कथा सङ्ग्रह, शालिग उभिएर गोर्खाली कविता सङ्ग्रह, बालुवामा अर्को नेपाल भन्ने कथा सङ्ग्रह, नवचेतना सैद्धान्तिक आग्रह अवधारणा यो मिजाज तेम्बेसँग गर्नुभएको छ। डियास्पोराको सिद्धान्त सृजना र समालोचना उहाँले लेख्नुभएको छ। यसरी दुईवटा ठुल्ठुला सिद्धान्तका किताबहरू, युद्ध सिद्धान्तका किताबहरू उहाँले प्रकाशित गरेर अहिले नेपालको नेपालको एउटा भनौँ न एकाडेमिक रियाममा संसारमा एउटा थप भनौँ न एउटा पाना उहाँले थप्नु भएको छ डियास्पोराबाट, विशेष गरेर गोर्खालीहरूबाट। गोर्खालीहरूको विषयमा म अहिले एकछिनमा केही भन्छु, तर अगाडि बढ्छु। Killing poet in killing zone भनेर उहाँले बेलायतको प्रकाशन संस्था बेलायतले उहाँको कविता प्रकाशन गरिदिएको छ, यो स्मरण रहोस्। अर्थर हाउस भन्ने एकदम रेप्युटेड प्रकाशनबाट उहाँको कविता प्रकाशित भएको छ। पल्टनेको फोटो कथा सङ्ग्रह छ। युद्ध सौन्दर्य र चिन्तन अर्को फिलोसफीको बुक लेख्नुभएको छ। सामूहिक सम्पादन बेलायती नेपाली डियास्पोरामा गर्नुभएको छ। अनि डियास्पोराको अवधारणा र अभ्यास भनेर अर्को फेरि फिलोसफी बुक उहाँले लेख्नुभएको छ। उहाँको शोधपत्रहरू, उहाँको थिसिसहरूमा संलग्न भएको कुराहरू म अलिकति अल्मलिँदैछु। धेरै कुराहरू मलाई अङ्ग्रेजी कहाँबाट यो अलिकति ऊ भएकोले गर्दाखेरि बडो ठिमा भइएको छ, न नेपाली न अङ्ग्रेजी, धेरै अङ्ग्रेजी बोल्यो भने मलाई माफ गर्नुहोला। स्नातकोत्तरमा उहाँले उहाँको किताब पढिन्छ एमएमा, अङ्ग्रेजीमा पोइन्ट के अरे पोइट इन किलिङ जोन भनेर फेरि एमएको उसमा पनि पढिन्छ। अनि उहाँको पिएचडीमा गर्नुहुन्छ स्ट्यान्डिङ एट भिक्टोरिया स्क्वायर भन्ने एउटा पोइट इन किलिङ जोनकै बुकबाट उहाँको थिसिसमा पिएचडीको उसमा गरिएको छ। र a rifleman poet in killing zone भनेर त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा उहाँको कविता पढिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अर्का एकजना जज, उहाँको नाम रक्ष राई जज, फेरि पनि उहाँले हात उठाएर आफ्नो परिचय मैले भनिसकेँ, हात उठाएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु।
नमस्कार।
म अगाडि बढ्छु। सुस्मिता नेपाल, उहाँको तपाईँहरूले भन्नुहुन्छ भने 4 पेज जति इन्फर्मेसन पाउनुहुन्छ, तर 4 पेजलाई मैले जति छोटाउँदाखेरि पनि 2 पेजभन्दा मैले छोटाउनै सकिनँ। त्यसलाई म छोटकरीमा, अझ छोटकरीमा भन्छु। सुस्मिता नेपाल, उहाँ अहिले विश्वभाषा क्याम्पसमा लेक्चरर हुनुहुन्छ, ओपन युनिभर्सिटीमा पनि लेक्चरर हुनुहुन्छ, उहाँ ओपन युनिभर्सिटी पढाउँदै हुनुहुन्छ। अनि उहाँले आरआर क्याम्पसमा लेक्चरर गर्नुभएको थियो। पछिल्लो समयमा उहाँले एम्स कलेजहरूमा लेक्चर गर्नुभयो, तर करियरको क्रममा उहाँले छोड्दै जाँदाखेरि अहिले उहाँ विश्वभाषा क्याम्पसमा मात्रै र ओपन युनिभर्सिटीमा सीमित हुनुहुन्छ। उहाँले म नेपाली सिक्छु भन्ने पाँचौँ संस्करणसम्म, चौथो संस्करण भइसक्यो, पाँचौँ संस्करणसम्म गइसकेको छ। उहाँको यो म नेपाली सिक्छु भन्ने पाठ्यपुस्तक अनि भाषा सारथी भन्ने कक्षा 1 देखि कक्षा 7 सम्म उहाँको संयुक्त लेखनबाट त्यो त्यसमा इन्क्लुड गरिएको छ उहाँको फुल सिलेबस। उहाँले एकान्त एकान्त पनि रुन्छ भन्ने उपन्यास, मेरा छातीका कोलाजहरू, उडेका मनहरू, काला काला रातहरूमा टेक्दै, यो सबै उपन्यासहरू हुन्। एउटा आवाजको जन्म भनेर उपन्यास, आकाशका हजारौँ हातहरू उपन्यास, ताल हृदयभित्रको भन्ने कविता सङ्ग्रह, हवाईजहाजसँगै उडेको मन कथा सङ्ग्रह, पत्रै पत्र उपन्यास यो सहलेखन हो। अनि नदी र फुलका मुस्कानहरू भन्ने कविता सङ्ग्रह उहाँले निकाल्नु भएको छ। समालोचनामा उहाँले पारिजातका उपन्यासमा नारीवाद समालोचना गर्नुभएको छ। केही सृष्टि केही दृष्टि भन्ने समालोचना उहाँले गर्नुभएको छ। मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ गीतको यो सबाल्टर्न अध्ययन, उहाँले अहिले पिएचडी गर्दै हुनुहुन्छ। यो सबाल्टर्निजमलाई उहाँले कन्टेक्स्चुअलाइज गरेर पिएचडी पनि गर्दै हुनुहुन्छ। मैले समयको उसले गर्दाखेरि मैले यो अरू सबै भन्न पाइनँ, पेज पल्टाएँ, अलिकति म भन्छु अझै पनि छुट्याउनै नहुने धेरै छन्, तर के गर्ने समयको कारणले गर्दाखेरि। गुलाबसँगको प्रेम कथामा डायस्पोरिक चिन्तन पनि छ। एक पालुवा अनेकौँ याम भन्ने उपन्यासमा द्वन्द्व, यो नयाँ प्र्याक्टिस उहाँले इन्क्लुड गर्नुभएको छ। दौलत विक्रम विष्टको उपन्यास भित्रको यात्रामा उनले विभिन्न चरणहरू यसलाई यति भन्नु, लामो छ यसको अक्षरहरूमा कवि भूपी शेरचन भनेर उहाँले अर्को प्रकाशन गर्नुभएको छ। सम्पादनमा उहाँले एडिट गर्नुभएको, सम्पादन गर्नुभएको तरङ्ग, प्राज्ञिक संस्कार र आमा कविता सङ्ग्रह लेखन सहलेखन पनि उहाँले सम्पादन गर्नुभएको छ। सृजनात्मक अध्ययनहरूमा मेरा साथीका कोलाजहरू भनौँ न उहाँको किताबमाथि शोध गरिएको, शोधपत्र बुझाइएको, थिसिस गरिएकोमा मेरा साथीका कोलाजहरू, सुस्मिता नेपालको उपन्यास कारिता, उडेका उमेरहरू उपन्यासमाथि गरिएको छ। त्यस्तै गरी पुरस्कारहरूमा उहाँले बानिता श्री देवकुमारी तथा विशिष्ट सम्मान पुरस्कार पाउनुभएछ। अनिसा स्व रामकेशी गण्डकी अञ्चल सर्वोत्कृष्ट पुरस्कार पाउनुभएको छ। सयपत्री राष्ट्रिय सम्मान पाउनुभएको छ। उपन्यास लेखनमा राजाराम पन्त स्मृति सम्मान पाउनुभएको छ। उत्कृष्ट कविता लेखनमा उहाँले कवयित्री शब्दघरबाट पुरस्कृत हुनुभएको छ। कविता लेखनमै फेरि एकाडेमीबाट राजकीय प्रज्ञा प्रतिष्ठानबाट पुरस्कृत हुनुभएको छ। कविता लेखनमै मोतीराम भट्टको 132औँ जन्मजयन्तीमा सम्मानित हुनुभएको छ। पद्मकन्या क्याम्पसबाट त्यसै गरी सम्मानित हुनुभएको छ। नेपाली केन्द्रीय विभाग किर्तिपुरबाट हुनुभएको छ। साहित्य नवप्रतिभा चिन्तन आदि पुरस्कारहरूबाट पुरस्कृत हुनुभएको छ। यो मैले छोटकरीमा भने, मैले भने चार पेजबाट मैले ट्रङ्केट छोटो छोटो बनाएर यति भनिराखेको छु। सुस्मिता नेपाल, कवयित्री सुस्मिता नेपाल आफ्नो हात उठाएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। झन्डै झन्डै यति हो। मलाई अझै पनि अप्ठ्यारो लागिरहेको छ यहाँ दीर्घामा रहनुभएका अरू हाम्रा कविहरू, उहाँहरूलाई मलाई अप्ठ्यारो लाग्यो। कोही चाहिँ अब खाता लगाउने, कोही नलगाउने, हामी सबै
नाम मात्र भने हुन्छ नि, खाता लगाउनु पर्दैन होला नि।
हजुर पर्छ, किन नपर्ने, पर्छ। म एउटा कुरामा म माफी चाहन्छु, यहाँहरूको मलाई थाहा छ, तर जस्तै हजुरको शुभ नाम भन्नुभयो भने म तपाईँलाई चिन्छु, तर मैले नाम बिर्सेँ। म यो एडमिट गर्नुपर्छ कि मेरो स्मरण शक्ति अहिले धेरै कमजोर भइसकेको छ। हामी अगाडि भेटेका हौँ। तपाईँको शुभ नाम भन्नुहोला। मलाई यस पछाडि झापड लगाउनु होला। उहाँ सुनगाभा प्राइभेट लिमिटेडको उहाँ इन्टरटेनमेन्ट फाँटको अभिन्न उहाँ हाम्रो गौरव कन्दाङ्वासँगै उहाँको सहपाठी हो, के अरे सहयात्री हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ, इभेन्ट डाइरेक्टर हुनुहुन्छ। तर यो कार्यक्रम सकेपछि म उहाँको एक लात त खान तयार छु, किनभने मैले नाम बिर्सेँ। धन्यवाद उहाँलाई। तपाईँहरूलाई झर्को नलाग्ने गरेर नहोस्, त्यस्तो नहोस् भनेर पनि म एकदम अवेर छु। त्यो अवेर भन्ने शब्दलाई सुस्मिता म्याडम अर्थात् गोवर्धन सर, त्यो अवेर भन्ने शब्दलाई नेपालीमा अहिले भनिदिनु होला। म अवेर भनिराखेको छु, म अवेर छु। हाम्रो रमेश यतिम हुनुहुन्छ, सुनगाभा प्राइभेट लिमिटेडको सिइओ हुनुहुन्छ, चिफ एक्जिक्युटिभ अफिसर हुनुहुन्छ, उहाँ पनि यहाँ हुनुहुन्छ। उहाँलाई हाम्रो म्याडमको नाम मैले अघि भर्खर सोधेको थिएँ, बिर्सेँ। तपाईँले पनि बाहिर निस्केपछि मलाई चप्पलले हान्नु होला, मैले बिर्सेँ।
हजुर, धन्यवाद। सर्वप्रथम सम्पूर्ण हजुर आदरणीयहरूमा नमस्कार। अघि भने जस्तै नामको खास विशेष केही हुँदैन, तर पनि यो प्रचलनमा रहेको हुनाले सुभद्रा सुनुवार ब्राक्नेलदेखि धन्यवाद।
सुभद्रा सुनवार, आशा छ हाम्रो के अरे मैले उ गरिनँ भने हाम्रो कविजीको, हाम्रो जजको हुनुहुन्छ, उहाँलाई।
सिकाराम
तर
उहाँ चाहिँ एक्स दुइटा हुनुहुन्छ पिएस, उहाँ चाहिँ एक्स लगभग सुनुवार सेवा समाजको पूर्व सदस्य।
ए
हजुर
सबैले चिन्नुहुँदैछ होला होइन।
हजुर,
ठ्याक्कै त्यसैमा नजाउँ, सरले जानु।
ल ठिक छ, ठिक छ, ल ओके।
जितेन हुनुहुन्छ, ठिकै छ।
अब यसो गरौँ, फेरि ढिलो भइसक्यो भन्ने पनि आउँछ एकछिनमा फेरि है, दोस्रो चरणमा अहिले ती होस् दलमी दोस्रो चरणमा। अब अगाडि बढौँ। अब भने कवितातिर जाउँ। मलाई म फेरि पनि अवेर छु, बाँकी केही आउँदै पनि हुनुहुन्छ। भर्खरै हाम्रो कवयित्री बहिनी आउनुभएको छ, एकछिनमा फेरि हामी गर्नेछौँ। अब हामी कवितातिर जाउँ। कविता तपाईँहरूले यहाँ तपाईँहरूलाई निर्देशन दिएअनुसार हाम्रो जजहरू तिनजना रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ, यहाँको जज तयार हुनुहुन्छ। अब तपाईँहरू कविता अगाडि बढ्नको लागि तयारी हुनुहुन्छ भने कविता अब सुरु गरौँ। कविता पाठ गरिसकेपछि जजले, कुनै एकजना जजले त्यसमाथि कमेन्ट गर्नुहोला। म कुन जजले कमेन्ट गर्नुहोला भनेर म तपाईँहरूलाई भन्ने छु। मैले भनेको जजले त्यो कवितामाथि एक मिनटको, केवल एक मिनटको, किनभने हामीसँग समय छैन, केवल एक मिनटको तपाईँहरूले कमेन्ट गर्नुहोला। सबभन्दा पहिला म लक्ष्मी बस्नेत हुनुहुन्छ, हुनुहुन्न?
हुनुहुन्छ।
लक्ष्मी बस्नेत, लक्ष्मी स्रष्टा लक्ष्मी बस्नेत, तपाईँ आफ्नो कविता वाचन गरिदिनुको लागि म अनुरोध गर्दछु, तर मलाई एक मिनट समय दिनुहोला।
फर्स्टमा कतिजना आउनुभयो जानकारी गराउनु न। सबै हुनुहुन्छ कि हुनुहुन्न?
त्यो काव्य सन्ध्या हेर्न आउनुपर्ने भयो सर, कार्यक्रम गर्नुपर्ने रहेछ भनेर चाहिँ।
यहाँ सम्पूर्णमा मेरो न्यानो अभिवादन। मलाई भन्नुभयो?
एकछिन लक्ष्मी बस्नेतजी, एकछिन है त।
ए हस्, हुन्छ,
रेकर्ड।
Recording in progress.
Lakshmi कवयित्री लक्ष्मी बस्नेत, मैले कवयित्री भने अचेल यो पुरुष र स्त्रीलिङ्गी नछुट्याइकन कवि पनि भन्ने चलन छ। कवि लक्ष्मी बस्नेत आफ्नो कविता वाचन गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद। अनि मेरो कविताको शीर्षक आगो, आँसु र आशा। अनि मेरो कविता यसरी सुरु हुन्छ। आज मेरो मन भतभती पोलिरहेको छ। कतै चोट लाग्यो कि भनेर शरीरका अङ्गतिर हेरे, केही थिएन। यसो ढोका खोली बाहिरको दृश्य हेर्दा चोट त मेरो शरीरमा होइन, मेरो देशमा लागेको रहेछ। मेरो देश दनदनी बलिरहेको छ। आकाशको धुवाले कुहिरी मण्डल जस्तै भएको छ। यी नयनबाट अनायासै आँसु बगिरहेको छ। राजाले छोडेको त्यो चिनारी सिंहदरबार त्यो आगोमा जलेर खरानी भएको छ। खै कसलाई भनौँ, यो मनले पीडाको भारी कसरी थामौँ? कति दिन कति रात पानी पर्दा पनि त्यो पानीलाई चिरेर ज्वालामुखी जसरी आगो उडिरहेको छ। जुन दिन त्यो आगो लाग्यो त्यो दिन नै मैले आफूले आफैलाई चितामा राखेको अनि मेरो अस्थि आफैले बगाएको थिएँ। वरिपरि हेर्छु, सबै भक्कानिएर आँसु झार्दैछन्। हाँसु जस्तो लाग्छ। के अर्थ जब आँसुभित्र माया, प्रेम, स्नेह नभई ईर्ष्याले जलेर नाटक मात्रै गर्दैछन्। जसरी हाम्रो चिनारी सिंहदरबार जलिरहँदा मेरो देशको झन्डा शानसँग फरफराएको थियो नि, आशा छ त्यसरी नै मेरो देश फेरि उठ्नेछ। हत्या, हिंसा, कुरीति र भ्रष्टाचारलाई अन्त्य गरी नयाँ प्रकाश छाउनेछ अनि आमाले शान्ति पाउनेछिन्। आशा छ मेरो देश संसारका आफ्नो मानवताले परिचित हुनेछ। आशा छ मेरो देश संसारमै आफ्नो मानवताले परिचित हुनेछ। धन्यवाद।
धन्यवाद कवि लक्ष्मी बस्नेतज्यू हजुरको कविताको लागि। निर्णायक मण्डलका सदस्य सुस्मिता नेपाल, उहाँलाई यो कवितामाथि 1 मिनटको टिप्पणी गरिदिनको लागि अनुरोध गर्दछु।